दाइले चाहिँ रोटी पिठो मुस्दै।
अहिले रातिको समय छ।
बन्दा काट्ने तरिका यसरी काट्नु पर्दो रहेछ।
मलाई त पुग्यो अब।
मोमो।
पहिलो टाइमको पहिलो मोमो यस्तै हुन्छ भन्ने सुनेको थिएँ।
अल my friends, यो चाहिँ हाम्रो पाकिसक्यो मोमो।
यति चाहिँ म:म भाग लाउँदै होइन।
हेलो my friends, नमस्ते नमस्कार, welcome back to my new video. फेरि पनि स्वागत छ हजुरहरूलाई चाहिँ मेरो नयाँ भिडियोमा। I hope कि हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला। अनि हिजो बेलुका चाहिँ मैले चाहिँ भिडियो बनाएको थिएँ, सो हजुरहरूले चाहिँ हेरिदिनु होला कस्तो भएछ, हजुरहरूलाई थाहा नै भइसक्यो होला कस्तो भिडियो भनेर। सो साथीहरू हेरिदिनु होला हजुरहरूले होइन। अनि जति पनि साथी हुनुहुन्छ मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला है त। अब भिडियो हेर्नु होला हजुरहरूले। अल my friends, हामीले चाहिँ त्यही ढिँडो पाक्दैछ।
यता चाहिँ मैले किमाको लागि, मोमोजको लागि किमा बनाउँदैछु।
गडेउला।
हाम्रो बाबा चाहिँ च्याम्पियन हो है। अल my friends, केही बोल्नु होइन।
त्यहाँ राख्यो अब।
अनि आज चाहिँ बाबाले मोमो पकाउने रे, यस्तो फोहोर गरी बनाएर।
गएर नि खै।
यी कस्तो मसिनो भएको छ इलिइली।
अनि यतातिर चाहिँ हाम्रो छ प्याज।
यस्तो छिर्पितिरी राखेर चाहिँ भिडियो के
ल यता चाहिँ मम्मीले कुखुराको खुट्टा तान्दै।
मिठो छ चर्केपट्टि आएको अनि मास नखाने होइन।
अब सिकाइ ए उसले जस्तो क्या।
बिचरा हामी गरिब छौँ। यतातिर हाम्रो ढिँडो पाक्दैछ कोदोको चाहिँ नि। अल my friends, केही बोलु, आज बाबाले मोमो बनाएर खाने रे, हामीलाई त मोमो बनाउन नै आउँदैन। सो त्यही भएर जस्तो पाए त्यस्तै हल्का रमाइलो।
मैले किमा जस्तै बनाएको छैन त साथीहरू।
रोमन राजाको चाहिँ
ल हाम्रो चाहिँ ढिँडो ढिँडो ढिँडो, अल my friends, ढिँडो ढिँडो पाकिसक्यो ढिँडो।
हो।
अहिले रातिको समय छ।
ए यति जाऊ, एकचोटि जित्दा नि खुसी।
मनोजलाई भेटिसक्नु।
ढिँडो खाँदै
म त कहाँ दिनु तपाईँको दिनु, लाउनु खानु।
साकुरा ढिँडो। अनि यता खुट्टा पनि छ। रोटी पिठो मुस्दै।
झन् पुगेन होला नि अहिले।
के को लागि? के को लागि?
अचार बनाउनको लागि।
अचार बनाउनका लागि रे, त्यत्तिकै हावामा।
यहाँदेखि अझै पहिला।
अल my friends, मैले चाहिँ अब यतातिर
ठुलो रोटी बेलेपछि के भन्छ त्यो उसले यत्रो चाहिँ उस छ त गिलासमा त यो तातिनु पायो।
यस्तो ढुङ्ग्रीले चाहिँ मैले रोटी बेल्न जाँदैछु। मलाई चाहिँ रोटी बेल्न नि आउँदैन क्यारे। के हो के यस्तो? सुरुवात नै
खोर्सानी बिनाकै खाइदिने हो नि त।
आउनु न सँग।
कति भन्दै कति गरेर खर बनाइदिन्छ अनि पागल त हो। के रेकर्ड गरेको म भन्ने?
उ त्यो चाहिँ त्यो उसहरूले चाहिँ।
ए देखो गाइस,
ए देखो गाइस, ए देखो
हामीले चाहिँ समोसा बनाउनु लागेको आज चाहिँ होइन। अनि समोसालाई चाहिँ एलर्जी हुन्छ अरे, त्यही भएर लसुन चाहिँ हालेको छैन गाइस, don't mind guys.
Momo.
पहिलो टाइमको पहिलो मोमो यस्तै हुन्छ भन्ने सुनेको थिएँ गाइज। अनि मैले यहाँ 3-4वटा बनाइसकेँ नि त गाइज। यता हेर्न सक्नुहुन्छ, जुम गरेर देखाइदिनु त क्यामेराम्यान। अब हेर्नु यता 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 देखाउनु त, यता देखाउनु। अनि अब यो चाहिँ हाम्रो गाउँघरतिर होइन, अनि सहरतिर चाहिँ अलि राम्रो राम्रो हुन्छ, अनि गाउँघरतिर चाहिँ यस्तै हो।
अनि यसलाई चाहिँ यस्तो यस्तो गर्ने रहेछ। मैले पनि अघि भर्खर तपाईँकै युट्युब च्यानलमा हेरेको हो कि।
वाउ, मोमोज कस्तो मजाले बनाएको होइन?
अनि यस्तो यस्तो फेरि बिग्रियो बिग्रियो guys. Don't mind, if you don't mind, I don't know English, okay.
Ashika Tamang आयो, आशिका तामाङ।
अनि फेरि यस्तो मोमो भयो। अनि यो यस्तो अनि एकदम राम्ररी बनाउँछु कि।
यो देखा न, यो मोमोज यो
सबभन्दा पहिला चाहिँ हामीले यो नुन, खोर्सानी, मसला, इस्कुस, ए इस्कुस त छैन नि है,
छिटो नै
प्रवचन कहिले सकिन्छ?
इस्कुस हजुर हालेको हुन्छ होइन। अनि तपाईँहरूलाई थाहा छैन होला, अनि मैले चाहिँ भनिदिएको त्यही भएर। अनि खाने भए चाहिँ आउनु होला। अनि यसलाई चाहिँ सबभन्दा पहिला यस्तो गर्ने रे। अनि तपाईँले सिकाएको थियो मलाई। अनि यस्तो गर्ने रे, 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 यस्तो यस्तो यस्तो। अनि यो चाहिँ मोमो चाहिँ भएन, अलिअलि अलिअलि भयो। अलि नजिक ल्याएर देखाइदिन्छु होइन। अनि अब के गर्नु, गाउँघरतिर यस्तै हो, जानिँदैन।
देख्न सक्नुहुन्छ यतातिर होइन।
खोल्ने हो यो।
हामीले फर्स्ट टाइम होइन, सेकेन्ड टाइम है, हामीलाई बनाउन चाहिँ आउँदैन।
सार्नु भने त्यहाँ गर्नु, क्यामेरामा सार्नु,
अल my friends, केही बोलु। अब चाहिँ यसलाई पकाउने हो भनिसकेपछि चाहिँ
भिडियोमा जानु।
हाम्रो चाहिँ यतातिर मोमो पाक्दै होइन।
होइन होइन हो।
होइन फ्रेन्ड्स, यो चाहिँ हाम्रो पाकिसक्यो मोमो भर्खरै। बाबा
यति चाहिँ मोमो भाग लाउँदै होइन। 10 बजिसक्यो, मलाई चाहिँ निद्रा लागिसक्यो। हामी 10 बजे पनि रातभरि यसरी काम गर्नुपर्ने छ, खानुको लागि काम गर्नु परि नै हाल्यो होइन। निद्रा लागेर मेरो स्वर पनि बसिसक्यो।
यो बाबाले त उसै गरेन रहेछ जस्तो त। म चाहिँ अहिले हल्यो भने नौला नि अचार त यो के होला नि यो।
त्यो डाडुले पिस्न त्यो पिसेको छैन के, तर अचार फ्रेन्ड्स चाहिँ मैले बनाएको कस्तो टेस्टी, कस्तो मिठो भइरहेको छ क्या अचार। मैले अघि खाएर थिएँ होइन, देख्दा चाहिँ त्यस्तो भइरहेछ, तर त्यस्तो भए पनि कस्तो मिठो भइरहेछ। म के के हालिरहेको छु नि त,
अम्बो
मैले चाहिँ सानो सानो नै हालेँ है, म त ठुलो ठुलो खाँदिनँ।
मोमो अल my friends होइन, यसरी खानुपर्छ नि, हातैले बजाइदिने हो नि। ल खाम बाबा,
त नबना नबना,
ए खाम न
चम्चा निकाल्न।
मोमोज। खस्छ नि हेर्यो
यता गोलभेडाको झोल पो रहेछ।
हो र।
के को सम्झिनु भयो तपाईँले?
माथिको झिक्नु।
मेरो हात ठुलो मिलाएर गरिदेऊ है बिहान।
गाउँको मोमो गाइस।
यता चाहिँ मम्मीहरूले खाँदै
फेरि उस हुँदो रहेछ क्या। मिठो छ। मिठो छ। अँ, अलिक झन्झट हुँदो रहेछ पकाउनु त। मिठो छ। मलाई त पुग्यो अब त। ठुल्ठुलो भएर फेरि।
चाहिँ खानु छोरी छोरी मोबाइल लेजेन्ड खेलेर बस्दै फेरि आज नि रुनका लागि। सो अल my friends, हाम्रो यतितिर चाहिँ पाक्दैछ। यो चाहिँ आमैलाई अनि साली बुबालाई हो, पाकिरहेछ। यता दाइले चलाउँदै होइन। आजको भिडियो चाहिँ यति नै हुन्छ कि अल my friends होइन। यता बाबाले लुकी लुकी हेर्दै, यता दाइले हेर्दै। ए भगु प्रभु, निन्द्रा लागिसकेर।
आगो चाहिँ हाल्नु भएको छैन जस्तो छ दाइ।
अनि आजको भिडियो चाहिँ यति नै अल my friends होइन। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। फेरि मिल्नेछ अर्को भिडियोमा। Bye bye my friends.